कालो बादल निलो आकाश गयो आमा चढेर जहाजमा फर्क्यो बकासमा।
हाम्रो पाँचथरमा चाहिँ अब धेरै अलिक पाउने भनेको सुन्तला होइन, सुन्तला खायो भने चाहिँ स्वर अलिक राम्रो हुन्छ।
भनेपछि
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ,
सानोमा त मेरो पनि भोइस राम्रो थियो होइन, अब मैले त त्यस्तो चान्स पाइनँ।
हजुर।
मेरो पनि सोचाइ त्यस्तो गायक बन्ने नै थियो, तर जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। सानोदेखि नै धेरै दुःख पायो, खेतला गयो, अब मम्मीहरूसँगै हिँड्यो, त्यही भएर अब त्यस्तै यादहरू आउँछ कि त्यही भएर मलाई त्यस्तो दुःखको गानाहरू चाहिँ धेरै मनपर्छ।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
भाइलाई धेरै धेरै सम्झेको छु, किनभने अब संसार विश्वले नै चिनिसक्यो भाइलाई। भाइको भोइसले गर्दा आज हामी पनि यहाँ सबै यहाँहरूमा हामी पनि आएको छौँ।
दर्शकहरू नमस्कार, स्मार्ट नेपालमा तपाईँलाई स्वागत गर्न चाहे। म हुँ तपाईँहरूकै साथी भास्कर। विगतका केही समयदेखि हामी बाल कलाकार, बाल प्रतिभा जसको स्वरले एकदमै छिटो नेपाली मनहरूको मन जित्न सफल भएको छ, नेपालीको ढुकढुकीमा बस्न सफल भएका छन्, उनी हुन् मनिष लिम्बू। र उहाँहरूको बिचमा हामीले पारिवारिक अवस्था कोट्यायौँ, शिक्षा कसरी अगाडि बढ्यो त्यो पनि कोट्यायौँ र अहिले हामी माझ उहाँको दाजु र दिदी हुनुहुन्छ। उहाँको ठुलो दाजुसँग पनि हामीले पहिलो अन्तर्वार्तामा कुरा गरेका थियौँ। आज भने उहाँको माइलो दाजु र एउटी दिदी हुनुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँहरू दुवैलाई स्मार्ट नेपालमा स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
Thank you.
मैले सुनेको थिएँ अब मनिषको आवाज निकै राम्रो छ, सुमधुर छ, सँगसँगै तपाईँहरू दुईटाको पनि आवाज राम्रो छ अरे। सुरुमै तपाईँलाई म एउटा गीत गाउन अनुरोध गर्छु।
हुन्छ गाउनु। कालो बादल निलो आकाश गयो आमा चढेर जहाजमा फर्क्यो बकासमा। कालो बादल निलो आकाश गयो आमा चढेर जहाजमा फर्क्यो बकासमा। भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको बोट छ। कालो बादल निलो आकाश, कालो बादल निलो आकाश गयो आमा चढेर जहाजमा फर्क्यो बकासमा। हिजो राति सपनीमा तिमी आएकी थियौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। कालो बादल निलो आकाश गयो आमा चढेर जहाजमा फर्क्यो बकासमा। Thank you.
अत्यन्तै राम्रो आवाज। अब परिचयतर्फ जाउँ, तपाईँको परिचय खुलाइदिनुहोस्।
नमस्कार, म चाहिँ मनिषा लिम्बू।
अलिक ओर आउनु, अलिक तपाईँको पनि परिचय दिनुहोस्।
म चाहिँ लक्ष्मण माखिम।
यो के खाँदा चाहिँ यति मिठो स्वर हुन्छ सबैको है? हामीले त गीत गायो भने आफूलाई पनि विरक्त लाग्छ, के खाँदा मिठो आवाज आउँछ?
हाम्रो पाँचथरमा चाहिँ अब धेरै अलिक पाउने भनेको सुन्तला होइन, सुन्तला खायो भने चाहिँ स्वर अलिक राम्रो हुन्छ।
भनेपछि पाँच थरको सुन्तला चाहिँ दर्शकहरू छानी छानी खानु होला, मिठो आवाज बनाउनुहुन्छ भने। तपाईँको पनि अब छोटो एउटा गीत सुनौँ।
हुन्छ। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। Thank you.
आवाजमा कसैको कमी छैन है, साँच्ची नै सुन्तलै खाएर हो है।
हजुर।
हामी फेरि अब आउने, अब मङ्सिरतिर आउनेछौँ। मङ्सिरमा पाक्छ नि सुन्तला?
मङ्सिरमै पाक्छ।
मङ्सिरमा आउँदा हामी पनि अब सुन्तला खानेछौँ, त्यसपछिको आवाज कस्तो हुन्छ त्यस पछाडि हेर्नेछौँ। अब छोरी म भाइको भविष्यतर्फ जान चाहे। सानोमा चाहिँ अब तपाईँ दाजु उहाँ दिदी, के बनाउने लक्ष्य थियो तपाईँको?
मेरो चाहिँ गायकै बनाउने लक्ष्य थियो।
भाइलाई गायक बनाउने लक्ष्य थियो।
हजुर।
तपाईँको
मेरो नि गायक बनाउने, अब जसरी नि जे होस् संसारले चिनोस् भन्ने मेरो चाहिँ चाहना हो।
कति भयो भाइले चाहिँ यसरी गाएको, त्यो समय पाबन्दी तपाईँलाई थाहा छ?
त्यो त त्यस्तै 1-2 वर्ष भयो होला, धेरै नभएछ।
1-2 वर्ष भयो है।
हजुर।
भाइले अरू कता कता गाउने गरेको छ? अहिले त अब संसारमा चर्चित भइसके, त्यसको अलावा यता गाउँतिर अलिकति स्टेज प्रोग्रामहरू?
पहिलो चाहिँ हाम्रो भाइको स्कुलमै हो है।
हजुर।
स्कुलदेखि यता गाउँमा तिहारमा मेला लाग्छ हाम्रो चाँदनी मेला भन्ने, त्यो चाहिँ मेलामा चाहिँ उसले गाएको थियो दुईवटा गाना।
अनि अहिले अब यो गायन क्षेत्रमा छिरिराख्दाखेरि छरछिमेकीहरू, अग्रज व्यक्तित्वहरू, गाउँका सम्पूर्ण गाउँलेहरूले के भनिरहनु भएछ?
राम्रो भएछ, अब भाइले प्रगति गर्ने भयो भन्नुहुन्छ।
तपाईँलाई चाहिँ अब अर्को प्रश्न सोध्न चाहे, भाइ कसरी काठमाडौँसम्म चाहिँ पुग्यो त्यसबारे थाहा छ तपाईँलाई?
हजुर। योभन्दा एक वर्ष पहिले सुवाङदै यहाँ कार्यक्रममा आउनुभएको थियो तिहारको बेला। त्यस बेला चाहिँ मेरो भाइले नि अब गाएको थियो क्या, त्यो मैले जिन्दगीमा भन्ने गीत गाएको थियो। त्यस बेलादेखि अब चिनजान भएपछि अब विनोद दाइले चाहिँ उता काठमाडौँमा पुऱ्याउनु भयो, पुऱ्यायो नि मनिषलाई।
अनि अहिले अब बुवा मम्मीको कुरा गर्दाखेरि बुवा मम्मीको घरमा अहिले तपाईँहरू हुनुहुन्न, मावलीमा हुनुहुन्छ है। बुवा मम्मीकोमा किन नबस्नु भएको?
अब यहाँ माथि यस्तै छ नि त, यहाँ पनि बाजे बोजू मात्रै होइन, अनि काम गर्ने नभएकोले अब फेरि यहाँनिर गाईबस्तु धेरै छ होइन, त्यही भएर हामी चाहिँ यतै बस्छौँ।
हजुर। तल घर चाहिँ कतिको जानुहुन्छ तपाईँहरू?
हामी घर गइबस्छौँ, काम अब उता सकाएर यता काम गर्नुपर्छ।
तपाईँलाई चाहिँ भविष्यमा के बन्ने लक्ष्य छ? म ठुलो भएर यस्तो बन्छु भन्ने केही छ?
अहिले त्यस्तो सपना छैन मेरो।
सपना छैन। तपाईँको के छ, के बन्न चाहनुहुन्छ? अब चाहना एउटा कुरो हो है, अब भविष्यमा बन्नु सकिन्छ सकिँदैन त्यो अलग कुरो हो, तर एउटा त हुन्छ नि त एउटा लक्ष्य, म चाहिँ अब यस्तो बन्छु, म फलाना जस्तो बन्छु अथवा के बन्छु भन्ने छैन लक्ष्य?
अब म चाहिँ अब भनौँ ठुलो ठुलो अलि अब पछि गएर चाहिँ बिजनेस गर्ने मेरो लक्ष्य छ।
ए तपाईँ बिजनेसम्यान भन्ने, तपाईँको पनि त यस्तो सोच होला नि त, के गृहिणी मात्रै बन्ने त अब?
हजुर।
होइन, म चाहिँ अब सानोमा त मेरो पनि भोइस राम्रो थियो होइन।
हजुर।
अब मैले त त्यस्तो चान्स पाइनँ, मेरो पनि सोचाइ त यस्तो गायक बन्ने नै थियो, तर अब मैले चान्स पाइनँ। जे होस् अब मेरो लक्ष्यलाई भाइले पुरा गरिदिनु भयो, त्यसमा म चाहिँ खुसी छु।
त्यसमा तपाईँ खुसी हुनुहुन्छ है?
हजुर,
तपाईँको सपना पनि भाइले चाहिँ अलिकति पुरा गर्दैछ, त्यसमा तपाईँ एकदम धेरै खुसी हुनुहुन्छ।
म धेरै नै खुसी छु।
तपाईँको आवाज पनि राम्रो छ नि त, अब चान्स पाइनँ भन्नुहुन्छ, के थाहा भयो चान्स पाइहाल्नुहुन्छ। अर्को पनि एउटा गीत सुनौँ ल।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस् दैव तैँले मसित। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस् दैव तैँले मसित। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। Thank you.
यो किन एकदम दुखी खालको गीत गाउनुभएको हो, के यसमा के छ कारण?
अब हाम्रो जीवनमा मेल खाने भनेकै यस्तै गानाहरूसँग हो।
किन र त्यस्तो साह्रो मेल खाने गीत? अरू गीत पनि अब अहिले त हुन्छ नि, यस्तो गीतले अलिकति प्राथमिकता पाउँदैन, जस्तै अलिकति रमाइलो खालका यसो नाचौँ नाचौँ खाले गीतहरू बज्छन् अहिले त है बजारमा, त्यस्तो गीत चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
मलाई त त्यस्तो आउँदैन। अब यस्तै अब पहिलादेखि नै जीवनमा अब पहिला सानोदेखि नै धेरै दुःख पायो, खेतला गयो, अब मम्मीहरूसँगै हिँड्यो, त्यही भएर अब त्यस्तै अब यादहरू आउँछ कि त्यही भएर मलाई त्यस्तो दुःखको गानाहरू चाहिँ धेरै मनपर्छ।
यस्तो सङ्गीत चाहिँ तपाईँले जुन गायक सिक्दै हुनुहुन्छ, गीत कसरी सिक्नुहुन्छ, केमा सुनेर?
म त अब एकचोटि सुनेको आधारले आफै गाउँछु।
एकैचोटि सुन्दा तपाईँलाई गीत कण्ठ हुन्छ है? यो गीत कण्ठ र अब किताबमा भएको कविताहरू कण्ठ गर्न चाहिँ कतिको फरक पर्छ, के सजिलो हुन्छ?
यसमा त गीत कण्ठ गर्नै सजिलो हुन्छ।
गीत कण्ठ गर्न सजिलो हुन्छ।
हजुर,
ए अनि अब भाइ काठमाडौँमा हुनुहुन्छ है, भाइसँग कतिको कुराकानी हुन्छ तपाईँको?
कुराकानी 2-3 दिन, 2-3 दिन, अब कहिले चाहिँ दिनै हुन्छ, कहिले 2-3 दिनपछि हुन्छ।
भाइको अन्तर्वार्ताहरू पनि हेर्दै हुनुहुन्छ होला नि त होइन?
अन्तर्वार्ता हेर्दैछु।
अनि भाइको गीत रेकर्डिङ भएको छ त्यो पनि तपाईँलाई थाहा छ होला है?
थाहा छ।
त्यो गीतको अलिकति थोरै अंश थोरै सुनाइदिनु न।
हुन्छ। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरा साना यी हातले इतिहास लेख्नेछु, मेरा साना यी हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
अहिले कति कक्षामा हुनुहुन्छ तपाईँ?
म 9 क्लासमा।
तपाईँ?
म पनि नौमा।
भाइ 5मा थियो है।
हजुर,
अब भाइ काठमाडौँमै पढिराख्दाखेरि तपाईँलाई के लाग्छ, भाइलाई अब मैसँग चाहिँ राख्दा अलिकति राम्रो हुन्थ्यो भन्ने के छ तपाईँलाई भावना, त्यस्तो केही छ?
होइन, अब भाइले उतै बसेर राम्रै गर्छ भने उतै बसोस् भन्ने मेरो सोच।
तपाईँलाई के लाग्छ, भाइ चाहिँ तपाईँसँग हुँदाखेरि दाजुको चाहिँ अब स्याहार सुसारमा अलिकति मजाले हुर्किन्थ्यो कि भन्ने लाग्छ कि?
है, अब उतै पनि त्यस्तै होला, सुवाङ दाइकै अब उमा हुनुहुन्छ होइन, सुवाङ दाइसँगै उतै अब दाइले केयर गर्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
अब भाइ हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ है। भाइले अब घर छोडेको करिबन 1 महिना पार भइसक्यो होइन, त्यति बेरसम्म अब भाइको पारिवारिक माया नपाएको पनि समय धेरै भयो। अब पहिलोचोटि सायद तपाईँहरू अब मिडियामा पहिलोचोटि आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भाइलाई?
भाइलाई धेरै धेरै सम्झेको छु, किनभने अब संसार विश्वले नै चिनिसक्यो भाइलाई। भाइको भोइसले गर्दा आज हामी पनि यहाँ सबै यहाँहरूमा हामी पनि आएको छौँ। म चाहिँ यति भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ भाइलाई?
म चाहिँ अब भाइलाई के भन्न चाहन्छु नि, अब जस प्रगति गरोस् होइन, अब दाइको भन्ने के छ र होइन, अब भाइले राम्रो गरेको त हेर्न चाहन्छु, म चाहिँ त्यति नै भन्न चाहन्छु।
ल तपाईँहरूले समय दिनुभयो त्यसको लागि पनि धन्यवाद। तपाईँहरू पनि अब यसरी नै अगाडि बढ्दै जानु है। प्रतीक्षा अब गर्दै गर्नुहोला। मौका भनेको कसैको चाहिँ सम्पत्ति होइन क्या, मौका जति बेला पनि आउन सक्छ। शिक्षामा अगाडि बढ्दै जानु है त, शुभकामना छ।
Thank you.
ल तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकबिनहरू, यति बेला तपाईँ स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। उहाँ हाम्रो चर्चित नव गायक मनिषको दाजु र दिदीसँग केही विशेष अन्तर्वार्ता गऱ्यौँ है। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.